यदि तपाईँहरूसँग कापी कलमहरू छ भने केही कुराहरू टिपोट पनि गर्नुहोला है। टिपोट गर्दाखेरि धेरै कुराहरू लामो समयसम्म स्मरण हुन्छ, किनभने यहाँबाट बोल्दै गरेका कुराहरू केही समयलाई चाहिँ याद हुन्छ, दिगो रूपमा त्यो याद नहुन सक्छ। त्यो भएको भएर टिपोट गर्नुहोला होइन, किनभने यहाँ भएका विकल्पहरूलाई पनि मैले छलफलमा लैजानेछु। त्यो भएको भएर चाहिँ जति सक्नुहुन्छ टिप्ने प्रयास चाहिँ गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला होइन। सबैलाई हो र यस्तो छ। अब हामीले चाहिँ आज ग्रुपमा हाम्रो फिजिकल र अनलाइन ग्रुपमा मात्रै लिङ्क दिया हो, फ्री त होइन, बाहिर अरू अरू पढ्नेलाई चाहिँ होइन होइन, हाम्रो यहीँ भिक्रियाको अनलाइन फिजिकल क्लास पढ्नेलाई दिया हो, तैपनि सहभागिता त्यति धेरै छैन आज। अब हामी छलफलतिरै जाऊँ, लगभग 6:05 जति गइसकेको छ। कृषि वस्तुको मूल्यमा आएको नगण्य परिवर्तनले उक्त वस्तुको मागमा अनन्त परिवर्तन आउँछ भने त्यस्तो प्रकारको मूल्य लोच कुन हो भनिएको छ। अब यहाँ सुन्नु होला, यो नगण्यको खास अर्थ के हुँदो रहेछ भने नगण्य भने धेरै भन्दा पनि नगण्य भनेको अति कम हुने हुँदो रहेछ कि, अनन्त भनेको धेरै भन्ने हुँदो रहेछ वास्तविक शब्दकोशमा खोज्दाखेरि होइन। नगण्य भनेको एकदम थोरै, अनन्त भनेको धेरै भन्ने हुँदो रहेछ। त्यो भएर यो प्रकारले यो क्वेसनमा चाहिँ के भनेको भने मूल्यमा नगण्य भनेको मूल्यमा थोरै परिवर्तन भए पनि, मैले सायद कहिलेकाहीँ नगण्य भने धेरै हो कि भन्ने जस्तो पनि भनेको थिएँ, त्यो होइन रहेछ। त्यो भएर नगण्य भनेको एकदम थोरै, मूल्यमा थोरै परिवर्तन हुँदा पनि मागमा चाहिँ अनन्त भनेको अत्यधिक अत्यधिक मात्रामा चाहिँ परिवर्तन हुन्छ भने त्यस्तो प्रकारको मागको मूल्य लोच के हो त भनेको छ। अब यो सुन्नु होला, यसको एन्सर पूर्ण लोचक नै हुन्छ। अब सुरुमै यो अप्सन आएको भएर मैले भने यो पूर्ण लोचक भने कस्तो भने सुन्नु होला थोरै, यिनी म सबै विकल्पहरूको चाहिँ डिस्क्राइब गर्नेछु। पूर्ण लोचक भनेको मूल्यमा अति कम, जस्तो थोरै मूल्य तलमाथि हुँदा पनि मागमा चाहिँ धेरै परिवर्तन भइदिने क्या, जस्तो 1 रुपियाँ मात्रै घट्दाखेरि पनि मागमा अत्यधिक वृद्धि भइदिने, अथवा 2 रुपियाँ मात्रै बढ्दा पनि मागमा चाहिँ ज्यादै गिरावट भइदिने, मागमा ज्यादै ह्रास भइदिन्छ भने त्यस्तो प्रकारको मागको मूल्य लोचलाई चाहिँ पूर्ण लोचक भन्छन्। यो साधारण वस्तुमा हुन्छ है, नर्मल गुडहरू होइन, साधारण वस्तुमा चाहिँ यो हुने गर्छ। त्यो भएको भएर यो माग पूर्ण लोचक भनेको चाहिँ त्यस्तो बुझ्नु होला, मूल्यमा थोरै परिवर्तन हुँदा, नगण्य परिवर्तन हुँदा पनि मागमा चाहिँ त्यसको तुलनामा अत्यधिक परिवर्तन हुन्छ। अनि पूर्ण बेलोचक भने कस्तो भने मूल्यमा जतिसुकै परिवर्तन भए तापनि मागमा कुनै परिवर्तन आउँदैन होइन। मूल्यमा थोरै परिवर्तन भए पनि मागमा चाहिँ कति पनि परिवर्तन आउँदैन भने त्यसलाई चाहिँ पूर्ण बेलोचक भन्छन्। फेरि जस्तो मूल्य जतिसुकै तलमाथि होस् तर मागमा केही पनि परिवर्तन आउँदैन क्या। जस्तो 100 रुपियाँ भयो भने त्यतिले किन्छन्, 200 भए पनि त्यतिले किन्छन्, 300 भए पनि त्यतिले किन्छन्, जति भए पनि त्यो किन्नेको सङ्ख्या उत्तिकै हुन्छ, त्यहाँ माग उत्तिकै हुन्छ। जस्तो कोही मान्छे हुन्छ नि, कोही मान्छे सामान्य होइन, सामान्य थोरै खाजा नास्ता खुवाउँदा पनि एकदम नजिक भइहाल्छन्। कोही मान्छे धेरै आश प्रलोभन देखाउँदा पनि नजिक हुन्न नि साथीहरू, हो त्यस्तो हो कि। यो अप्सन बी भनेको भाउ खोज्ने केटी जस्तो हो, अप्सन ए भनेको सिम्पल केटी जस्तो हो। सिम्पल केटीहरू सामान्य होइन, खाजा खान जाऊँ होइन, अथवा म तपाईँलाई चाहिँ सहयोग गर्छु, पर्समा पुर्याइदिन्छु भन्दा पनि ठिकै सकारात्मक तरिकाले बुझ्छन्। पूर्ण बेलोचक भनेको जतिसुकै सहयोग गर्न चाहे पनि आडे प्रकारका हुन्न, मलाई सहयोग चाहिन्न भन्ने खालका हुन्छ नि, हो त्यस्तो खालको। त्यसले गर्दा पूर्ण लोचकमा त्यो हुन्छ भने पूर्ण बेलोचकमा मागमा कुनै पनि परिवर्तन आउँदैन। त्यो सापेक्षिक लोचक भनेको चाहिँ मूल्यमा आएको परिवर्तन दरभन्दा मागमा आएको परिवर्तन दर केही बढी हुने हो भने सापेक्षिक बेलोचकमा फेरि मूल्यमा आएको परिवर्तन दर बढी, मागमा आएको परिवर्तन दर कम हुन्छ होइन। अब यसको धेरै डिस्क्राइब गर्न अब चित्रै देखाएर तपाईँहरूलाई तालिका बनाएर गरेको भए प्रष्ट बुझिन्थ्यो। अब यो पूर्ण लोचक साधारण वस्तुमा हुन्छ, सापेक्षिक लोचक पनि साधारण वस्तुमा हुन्छ, पूर्ण बेलोचक कृषि के अरे अति आवश्यक वस्तुमा हुन्छ, सापेक्षिक बेलोचक चाहिँ कृषिजन्य वस्तुमा हुन्छ। मानव तपाईँलाई यो क्वेसनमा यो कस्तो प्रकारको क्वेसन आइदिएको भए मागको तुलनामा मूल्यमा त्योभन्दा बढी परिवर्तन हुन्छ भने त्यसलाई मागको कुन लोच भनिन्थ्यो भने के हान्नुहुन्थ्यो? मूल्यको तुलनामा मागमा बढी त्योभन्दा बढी परिवर्तन हुन्छ भने अब के हान्नुहुन्थ्यो भन्नु त? मूल्यको तुलनामा त्योभन्दा बढी मागमा परिवर्तन हुन्छ भने अनन्त नभनेर है, अत्यधिक नभनेर मूल्यको तुलनामा मागमा त्योभन्दा बढी परिवर्तन हुन्छ भनेको भए हो सी हुन्थ्यो। मूल्यभन्दा मागमा केही बढी परिवर्तन हुन्छ। सापेक्षिक लोचकमा के हुन्छ भने मूल्यभन्दा मागमा केही बढी परिवर्तन हुन्छ। पूर्ण लोचकमा त मूल्य थोरै परिवर्तन हुँदा मागमा अत्यधिक हुन्छ, केही होइन कि अत्यधिक भइदिने हो।
अनि यही क्वेसनमा मूल्यमा आएको परिवर्तन दरभन्दा मागमा आएको परिवर्तन दर कम हुन्छ भने के हान्नुहुन्थ्यो? परिवर्तन त आएको छ तर मूल्यमा बढी परिवर्तन, मागमा कम परिवर्तन हुन्छ भने अब के हुन्थ्यो? हो त्यस्तो बेला डी हुन्थ्यो। यो कुरा प्रष्ट बुझिसक्नु भएको छ, यसको यति कुराहरू चाहिँ बुझ्नु होला। त्यसपछि यो 2 नम्बर छ, सबैभन्दा धेरै मूल्य विविधीकरण हुने बजार कुन हो? विविधीकरण भनेको एकरूपता नहुने। अब त्यस्तो धेरै च्याट नगर्नु होला, स्क्रिनमा क्याच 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 आइराख्नु हुन्छ। सबैभन्दा धेरै मूल्य विभेदीकरण हुने बजार कुन हो भनिएको छ। मूल्य विभेदीकरण भनेको एबिसिडी त अब नभन्नु है, त्यो धेरै पर्दैन। मूल्य विभेदीकरण भनेको मूल्य फरक पर्ने भनेको, धेरै मूल्य कुन बजारमा चाहिँ फरक पर्छ भनेको पूर्ण प्रतिस्पर्धात्मक बजारमा वस्तुको मूल्य फरक पर्दैन। त्यहाँ के हुन्छ भने एकदमै होइन पर्फेक्टली कम्पिटेटिभ त्यो मार्केट अथवा पूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ माग र आपूर्तिको आधारमा कृषिजन्य के अरे सबै वस्तुको मूल्य एउटै तोकिन्छ। त्यहाँ सबै व्यापारलाई फरक फरक भन्ने हुँदैन, सबै व्यापारीलाई एउटै मूल्य कायम गरिएको हुन्छ। त्यहाँ विभेदीकरण कति पनि भएन, जिरो जस्तो हो। मूल्य विभेदीकरण पूर्ण प्रतिस्पर्धात्मक बजारमा हुँदैन, किनकि समान मूल्य तोकिएको हुन्छ माग र आपूर्तिको अन्तर्क्रियाबाट। अपूर्ण प्रतिस्पर्धात्मक बजारमा चाहिँ क्रेता र विक्रेताको समझदारीबाट मूल्य तोकिन्छ। त्यहाँ केही विभेदीकरण त हुन्छ तर धेरै विभेदीकरण हुँदैन। अपूर्ण प्रतिस्पर्धामा चाहिँ किन्ने मान्छे र बेच्ने मान्छेबाट केही विभेदीकरण त हुन्छ, अलिकति फरक पर्छ तर धेरै फरक पर्दैन। एकाधिकार बजारमा के हुन्छ भने मूल्यको विभेदीकरण अत्यधिक हुन्छ, किनभने त्यही काउली एकाधिकारमा त एउटा मात्रै बेच्ने मान्छे हुन्छ, एउटा मात्रै बेच्ने मान्छे हुँदा त्यसले कुनै ठाउँमा त्यो एउटा व्यापारीले कुनै ठाउँमा 30 रुपियाँ किलो काउली बेच्छ, अर्को ठाउँमा 40 रुपियाँ। त्यो किनभने एउटै व्यापारी हुन्छ, उसले जति पनि बेचिदिन सक्छ कि कहिले कति कहिले कति बनाइदिन सक्छ। त्यो भएर यी मध्ये सबभन्दा धेरै मूल्य विभेदीकरण हुने भनेको चाहिँ एकाधिकार बजार हो। यसमा यही क्वेसनमा मूल्य विभेदीकरण नहुने बजार कुन हो भने अब के हान्नुहुन्थ्यो? यही क्वेसनमा मूल्य विभेदीकरण नहुने बजार कुन हो त भने अब के हान्नु पर्थ्यो? हो, मूल्य विभेदीकरण नहुने बजार भनेको भए पूर्ण प्रतिस्पर्धात्मक हुन्थ्यो। अनि वस्तुको गुणस्तर कायम गरेर मूल्य विभेदीकरण हुने बजार भने अब के हान्नुहुन्थ्यो? मूल्य विभेदीकरण त हुने तर वस्तुको गुणस्तर कायम गरेर मूल्य विभेदीकरण गर्न सकिने बजार कुन हो भने अब के हुन्थ्यो? हो, डी हुन्थ्यो। एकाधिकारात्मक बजारमा के हुन्छ भने वस्तुको गुणस्तर वृद्धि गरेर मूल्य थप्न पाइन्छ। जस्तो चाउचाउ त विभिन्न प्रकारका चाउचाउ हुन्छ, तर एउटा कुनै प्रकारको चाउचाउ भन्दा अर्को प्रकारको चाउमा चाहिँ स्ट्यान्डर्ड थपेर त्यसमा चाहिँ मूल्य बढाउन सकिन्छ होइन, हो त्यस्तो। अनि अब यस अर्को चाहिँ होइन क्रेता र विक्रेताको समझदारीबाट मूल्य कायम हुने बजार भने अब के हान्नुहुन्थ्यो? त्यो बेला बी हान्न पर्थ्यो। अनि 3 नम्बर छ, बाली कटान लिँदा जग्गाको कुन भागबाट सुरु गर्नुपर्छ भन्ने छ। अब यो दक्षिण पश्चिमबाट हो, यसको कारण ठ्याक्कै प्राविधिक कारण कोही पनि केही लेखेको छैन। यो सम्भवतः के हो भने सबैतिर एकरूपता हुनको लागि दक्षिण पश्चिम मोडालाई छानेको जस्तो लाग्छ होइन। बाली कटान लिँदा जुनसुकै क्षेत्रमा चाहिँ दक्षिण पश्चिम साइडबाट सुरु गर्ने होइन। जस्तो हामी त क्रप कटिङ 10 वर्ग मिटरमा गर्छौँ नि, 10 वर्ग मिटर गर्दा लम्बाइ र चौडाइको त्यहाँ कुरा आउँछ। दक्षिण पश्चिमबाट गएर एकापट्टि लम्बाइतिर 5 मिटर बढ्ने, अर्कोतिर चौडाइतर्फ 2 मिटर बढ्ने भन्ने हुँदो रहेछ क्या। सम्भवतः यो दक्षिण पश्चिम किन कायम गरेको भने एकरूपताको लागि सबैतिर एउटै फर्मेट लागु होस् भन्ने हिसाबले गरे होला। नत्र यसको प्राविधिक कारण यही हो भन्ने मैले कोही पनि भेटाइनँ होइन, गुगल पनि खोजेँ। किनभने यो किन हो त दक्षिण पश्चिमबाट क्रप कटिङको रेखाङ्कन सुरु गर्ने भन्ने कुरा त्यो मैले पाइनँ होइन। हुन पनि सक्ला त्यो कुराहरू केही कारण प्राविधिक कारण, नत्र भने मलाई के लागेको भने यो नेपालभरिमै एउटै प्रकारले होस् भन्ने हो कि। त्यो भएको भएर यो क्रप कटिङ गर्दाखेरि दक्षिण पश्चिम मोहडाबाट गर्ने 10 वर्ग मिटरको चाहिँ प्लट छान्ने होइन। त्यो 10 वर्ग मिटरको प्लट लिएर त्यसलाई के गर्ने त अन्तिममा प्रति एकाइ जमिनमा कति उत्पादन भयो, त्यसको उत्पादकत्व के भयो, त्यसलाई मापन गरिन्छ होइन। यो कुरा बुझ्नु होला। यो इकोनोमिक्सका क्वेसनहरू हुन्। यो तिनवटा कुराहरू भए। अब त्यसपछि हामी 4 नम्बर जान्छौँ, माटो अम्लीय हुनुको मानवीय कारण के हो होइन। तलका मध्ये जस्तो यो हाम्रो प्राय माटो अम्लीय किन हुन्छ भने माटो अम्लीय हुनुको मुख्य कारण भनेको मानवीय कारण हो होइन। जस्तो भुच्छे हुनुको मुख्य कारण मानवीय कारण भएको जस्तो माटो अम्लीय हुनुको मुख्य कारण भनेको मानवीय कारण हो। यो कुरा चाहिँ बुझ्नु होला। यो माटो अम्लीय हुनुको मानवीय कारण कुन हो भनेको छ यहाँ।
पैतृक पदार्थ, जस्तो पैतृक पदार्थ भनेको मार्बलहरू, त्यस्ता खालका चाहिँ विभिन्न ढुङ्गाहरू अटोमेटिक पैतृक प्रकृतिका हुन्छन्, के अरे अम्लीय प्रकृतिका हुन्छन्। पैतृक पदार्थहरू हामीले निर्माण गरेको त होइन, त्यो त आफै भएको हो नि। जस्तो मार्बलहरू तिनी त हामीले निर्माण गरेको होइन, त्यो भएर पैतृक पदार्थहरू अटोमेटिक प्राङ्गारिक प्रकृतिका हुन्छन्, के अरे सरी अम्लीय प्रकृतिका हुन्छन्, त्यो भएर अप्सन ए भएन। अनि अर्को अप्सन बीमा के छ भने प्राङ्गारिक पदार्थको क्षय। प्राङ्गारिक पदार्थको क्षय भनेको जस्तो प्राङ्गारिक वस्तुहरू बिगर्नु हुँदाखेरि के हुन्छ भने त्यहाँ चाहिँ कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्छ अनि हाइड्रोजन आयनको मात्रा पनि उत्तिकै बढ्ने हो। त्यसपछि माटोको अम्लीय पनि बढ्दै जान्छ। अब त्यो प्राङ्गारिक पदार्थको क्षय पनि हामीले गरेको होइन, त्यो आफै प्राकृतिक रूपमा हुने कुरा हो, त्यो पनि एउटा प्राकृतिक कारण हो। खाद्य तत्त्वको रूपान्तरण भनेको मोबिलिटी होइन, कतै त्यो चेन्ज हुने, जस्तो नाइट्रोजन नाइट्रेटमा जाने होइन, फस्फोरस चाहिँ फस्फोरिक अम्लको रूपमा जाने, त्यो पनि हामीले गराएको होइन, त्यो पनि प्राकृतिक कारण हो। त्यसले गर्दा यसको कुनै पनि होइन। मानवीय कारण त के हो भने होइन, जस्तै युरिया नाइट्रोजनयुक्त मलखादहरू धेरै प्रयोग गर्ने, बाली चक्र नअपनाउने होइन, अब त्यो खनजोत राम्रोसँग नगर्ने, यताउति कुराहरू र मानवीय कारण हुन् होइन। यो मध्ये कुनै पनि मानवीय कारण चाहिँ होइन। अनि अर्को 5 नम्बर क्वेसनमा छ, आज सहभागिता चाहिँ त्यति धेरै होला जस्तो लाग्दैन होइन, 470 जना हुनुहुन्छ। यसको कारण चाहिँ के रहेछ भने आज इक्जाम दिन चाहिँ यात्रामा भएको भएर रहेछ होइन। हिजो नै साथीहरूले हाम्रो त अनलाइन क्लासको जति पनि भएन सङ्ख्या त, अनलाइन क्लास पढ्दाखेरि त्यो एडमिसन भएकै होइन, टिमहरू लगभग 500 भन्दा बढी हुनुहुन्थ्यो। अनि आज अनलाइन र फिजिकल गर्दा पनि 500 पुग्नु भएको छैन भने मलाई चाहिँ त्यो शङ्का लाग्यो। इक्जाम दिन चाहिँ टोलीहरू हिँडे जस्तो लाग्यो अथवा खै त्यो नोटिस पाउनु भएन कि होइन। आज फेरि सर मानिसले केमिकल वस्तुको प्रयोग गरेर होइन नि, केमिकल वस्तु केमिकल प्रयोग गर्ने कुरा त कहाँबाट प्राङ्गारिक वस्तु भयो त नि दिपक कुमारजी। रासायनिक वस्तुको प्रयोग गर्दा त्यो रासायनिक चिजमा गइहाल्यो नि त। सी अप्सन मिल्दैन, कुनै पनि मिल्दैन। खाद्य तत्त्वको रूपान्तरण हामीले गर्ने होइन कि, जस्तो नाइट्रोजन नाइट्रेटमा रूपान्तरण हुने, फस्फोरस फस्फोरिक एसिडमा रूपान्तरण हुने कुरा हामीले कहाँ गर्छौँ त्यो कुरा, त्यो हामी मान्छे नभए पनि हुन्थ्यो क्या। त्यो प्राङ्गारिक पदार्थ चाहिँ मान्छे नभए पनि हुन्थ्यो। खाद्य तत्त्वको रूपान्तरण हामी नभए, मान्छेको जन्म नभए पनि हुन्थ्यो। हामीले हाम्रा गतिविधिले पनि सपोर्ट त दिने भयो, तर हामी नहुँदा पनि हुने कुरा हो कि नि। तर हामी नहुँदा युरिया त प्रयोग हुँदैन थियो होला, हामी नहुँदा बाली चक्र नअपनाउने कुरा त हुँदैन थियो होला नि त। त्यस्तो ल, कस्तो प्रकारको माटोमा नाइट्रोजनयुक्त मल भन्न खोजेको, यो कस्तो पदार्थको माटोमा नाइट्रोजनयुक्त मल चाहिँ, नाइट्रोजनयुक्त मल भन्न खोजेको होइन, मल धेरै पटक प्रयोग गर्नुपर्छ। हेभी सोइल भनेको एकदमै गह्रौँ माटो, चिम्टाइलो माटो। अब तपाईँले यसो याद गर्नु, खाद्य तत्त्वलाई लामो समय होल्डिङ गर्ने वातावरण, के अरे खाद्य तत्त्वलाई लामो समयसम्म बचाउन सक्ने, लामो समयसम्म सञ्चित गर्न सक्ने माटोमा चाहिँ पटक पटक मलखाद प्रयोग गर्नुपर्छ कि खाद्य तत्त्व सञ्चित गर्न नसक्ने माटोमा पटक पटक प्रयोग गर्नुपर्छ भन्ने। अब हेभी सोइल भनेको खास गरी एकदमै चिम्टाइलो गुण बढी भएको ओइटी माटो हो, गह्रौँ माटो हो भने चिम्टाइलो माटोले के गर्छ, खाद्य तत्त्वलाई लामो समयसम्म होल्ड गर्न सक्छ। अनि त्यहाँ पटक पटक राख्नु त्यति उचित भएन, एकैचोटि राखे पनि अथवा एक दुई पटक राखे पनि त्यसले काम दिने भयो। अब लाइट सोइल भनेको के हो, एकदमै हलुका माटो, बलौटे माटो। बलौटे माटोले के गर्छ, लामो समयसम्म मलखादलाई चाहिँ अथवा नाइट्रोजनयुक्त मलखाद अन्य मलखादलाई पनि होल्ड गर्न सक्दैन, किनकि त्यसको छिद्र ठुलो हुन्छ, त्यो हुँदाखेरि लामो समय होल्डिङ हुँदैन त्यहाँ। त्यो लाइट सोइलमा चाहिँ अलिक बढी पटक हाल्नुपर्छ, किनकि हामीले एकैपटक हाल्यौँ भने के हुन्छ, त्यसले एकैचोटि लगिदिन्छ, लामो समयसम्म त्यसले दिने भएन बिरुवालाई। अनि एकचोटि हाल्यो फेरि हाल्यो फेरि हाल्यो गर्दाखेरि पटक पटक बिरुवाले पाइराख्नु भयो कि। अनि हेभी सोइलमा किन पटक पटक हाल्नु पर्दैन त भने हेभी सोइलमा एकचोटि हालेको लामो समय काम गर्छ हो, त्यो भएर यसको एन्सर लाइट सोइल हुन्छ। लोमी सोइल भनेको अब हाम्रो खेतीयोग्य दोमट माटो होइन, ब्ल्याक सोइल भनेको अझै राम्रो माटो, कालो माटो हो। यिनीहरूमा पनि अवस्था अनुसार, मोइस्चर अनुसार, बालीको प्रकृति अनुसार चाहिँ हाल्नुपर्छ। तर यो लोमी सोइल र ब्ल्याक सोइल तपाईँहरूलाई अप्सनको लागि राखिदिएको हो होइन, हेभी र लाइटमा कुनमा हाल्नुपर्छ भन्ने मात्रै हो। त्यो भएर नाइट्रोजनको मलखाद त टपलेस गर्नै पर्छ नि, त्यो भएर हामीले सामान्य हेभी सोइलमा दुई पटक गर्दाखेरि लाइट सोइलमा तिन पटक गर्नुपर्छ क्या टोटल नाइट्रोजनयुक्त मलखादको प्रयोग चाहिँ किन गर्नुपर्छ तपाईँले कुरा बुझिहाल्नुभयो। लाइट सोइलले त्यति धेरै लामो समयसम्म न्युट्रियनहरूलाई होल्डिङ गर्न सक्दैन। अनि 6 नम्बर छ, कुन कार्य गर्दा माटोको बल्क डेन्सिटी घट्छ होइन, कुन कार्य गर्दा चाहिँ माटोको बल्क डेन्सिटी घट्छ होइन भनिएको छ। अब बल्क डेन्सिटी भनेको माटोको सुक्खा माटोको घनत्व, मैले के भनेको छु माथि धेरै पटक कम भने है भिजुअल। कुन कार्य गर्दा बल्कको डेन्सिटी भने घनत्व भने के हो? तपाईँहरूले होइन पहिला साइन्समा पनि पढ्नुभयो होला, तौललाई आयतनले भाग गर्दा घनत्व आउँछ। अब आयतन तौल भने त तौल भएको वेट हो, जस्तो कति किलो छ त भन्ने कुरा, कति ग्राम छ भन्ने कुरा हो। आयतन भने के हो? पदार्थले ओगटेको भागलाई आयतन भन्छन्। अब सामान्य कुरा बुझ्नु है, आयतन बढ्दाखेरि माटोको बल्क डेन्सिटी बढ्छै गर्छ। तपाईँले यो एकदम बुझ्न पर्ने हुन्छ यहाँनिर कन्सेप्ट बुझ्नु भने तपाईँले यो कुरा यो कति गाह्रो भयो होला नि कतिलाई, के भने आयो खनजोत गर्दा, के भने आयो त्यो गर्दा भन्ने भएको होला होइन। आयतन बढ्यो, आयतन भनेको तपाईँकोसँग ल्यापटप होला नि अहिले, हो त्यो ल्यापटपले ओगट्ने भाग कति छ भन्ने हो के। तपाईँले त्यहाँ एउटा माउस राख्नु भएको होला अथवा कुनै कलम तपाईँको टेबलमा मोबाइल होला नि, त्यो मोबाइलले ओगटेको भाग आयतन हो, पदार्थले ओगटेको भाग आयतन हो। जस्तो मानव तौल 10 किलो छ, आयतन 5 किलो छ भने 10ले 5लाई भाग गर्दा कम आउँछ कि आयतन मानव 10 छ भने 10ले 10लाई भाग गर्दा कम आउँछ एन्सर। आयतन बढ्यो भने घनत्व के हुन्छ ल भन्नु त? आयतन जस्तो 10 किलो तौल छ है कुनै वस्तुको, 10 किलो तौल माथि भइहाल्यो, तौल त माथि छ, अब हिसाब मैले गरिनँ भने यत्तिकै, तौल माथि 10 किलो छ, त्यसको आयतन 2 किलो छ, आयतन 2 किलो होइन कि सरी 2 cm cube भन्छ नि होइन, हो त्यति छ, 2 C cube छ, cm cube छ आयतन। र अर्को चाहिँ अर्कोको अथवा मिटर क्युब जे भए पनि छ मानौँ, माथि 10 तल 2ले भाग गर्ने अवस्था भयो एउटा। अनि अर्को माथि 10 तल 5ले, आयतन 5को अनुपातमा छ भने आयतन 5 हुँदा चाहिँ बल्कको डेन्सिटी बढी हुन्छ कि आयतन 2 हुँदा बल्कको डेन्सिटी बढी हुन्छ त? कम हुँदा बल्कको डेन्सिटी बढी हुन्छ नि, किनभने कमले भाग गर्दा बढी मान आउँछ। 5लाई 2ले भाग गरेपछि के आउँछ? के 10लाई 2ले भाग गरे 5 एन्सर आउँछ, 10लाई 5ले भाग गरे 2 एन्सर आउँछ भने अब सुन्नु होला के बुझ्न पर्यो, आयतन बढ्यो भने बल्कको डेन्सिटी घट्दो रहेछ भन्ने बुझ्न पर्यो। बल्कको डेन्सिटी घट्नु खेतीयोग्य माटोको लागि राम्रो हो। फेरि अब सुन्नु होला, मैले माटोमा चाहिँ प्राङ्गारिक पदार्थ थपेँ, प्राङ्गारिक पदार्थ थपियो है मानौँ, प्राङ्गारिक पदार्थ थप्दाखेरि माटो त्यो प्राङ्गारिक पदार्थले ओगट्ने भाग बढ्यो कि घट्यो? माटोमा चाहिँ त्यो प्राङ्गारिक पदार्थले ओगट्ने भाग बढ्छै गर्छ, आयतन भने त बढ्यो नि, किनभने त्यसले त आफ्नो एरिया ओगट्छ प्राङ्गारिक पदार्थले त, हो कि होइन? आफ्नो एरिया ओगटेपछि बल्कको डेन्सिटी के हुने हो त? अब आफ्नो एरिया त बढाउँछ नि उसले त, घट्यो हो कि होइन? प्राङ्गारिक पदार्थ थप्दा आयतन बढ्यो, पक्कै पनि आयतन धेरै ओगट्यो उसले, अनि बल्कको डेन्सिटी घट्यो, एकदम ठिक छ कुरा। अनि खनजोत गर्दा पनि के हुन्छ, माटो बुरबुराउँदो हुन्छ, त्यसले पनि धेरै भाग ओगट्छ, त्यो पनि बल्कको डेन्सिटी घट्ने भयो। यो दुइटै ठिक छ। अब तपाईँले यसो क्यालकुलेसन गर्दाखेरि के बुझ्नुभयो, खेतीयोग्य जमिनको लागि बल्कको डेन्सिटी बढी भएको राम्रो कि कम भएको राम्रो त? बल्कको डेन्सिटी अथवा जे घनत्व जे भए पनि, बल्कको पार्टिकल जे भने पनि घनत्व कम भएको राम्रो है खेतीयोग्य माटोको लागि, किनकि घनत्व कम हुँदा त्यहाँ प्राङ्गारिक पदार्थ धेरै हुन्छ के, धेरै हुन्छ, उसले धेरै ओगटेको हुन्छ। अब सुन्नु, हामीले खेती गरेर आएको ठाउँको माटोको बल्कको डेन्सिटी बढी हुन्छ कि हामीले खेती गरिराखेको ठाउँको माटोको बल्कको डेन्सिटी बढी हुन्छ कि यो के अरे त्यस्तो जङ्गलहरू घाँसे मैदानतिरको माटोको बल्कको डेन्सिटी बढी हुन्छ? कुनको माटोको बल्कको डेन्सिटी बढी हुन्छ? हो घाँसे मैदान, किनकि त्यहाँ धेरै वस्तु हुन्छ होइन, त्यो भएर यसको एन्सर सी भयो। अनि अर्को छ हावाद्वारा हुने भुच्छे। हावाबाट हुने भुच्छे चाहिँ वास्तवमा जस्तो पानीबाट हुने भुच्छे के छ, पानीबाट हुने भुच्छेलाई के भन्छन्? स्प्लास इरोसन होइन, सिट इरोसन, रिल इरोसन, गली इरोसन भन्ने हुन्छ। र पानीबाट हुने हावाबाट हुने भुच्छेलाई, हावाबाट हुने भुच्छेमा सुन्नुलाई के हो त भन्ने कुरा म तपाईँलाई भन्छु। यिनीहरू हावाबाट हुने भुच्छेका यिनी विभिन्न प्रकारहरूमध्ये के हो यसको अर्थ होइन, यो हावाबाट हुने भुच्छे चाहिँ कसरी हुन्छ यिनीहरूको बारेमा मैले बताउँछु, यहाँ सुन्नु होला। ल सुन्नु होला। अब यो सबैभन्दा पहिला हावाबाट हुने भुच्छेमा सबभन्दा पहिला यो साल्टेसन इरोसन होइन, suspension erosion, surface creep erosion भन्ने छ। यो सबैभन्दा पहिला हुने भुच्छे भनेको साल्टेसन इरोसन हो। यो साल्टेसन इरोसनमा के हुन्छ भने सुन्नु होला, हावाले चाहिँ बिस्तारै माटो उछिट्याउने कि, जस्तो एकदम सुरुको भुच्छे हो यो, यो सबभन्दा पहिला हुने भुच्छे हो। यिनी तिनवटा भुच्छे मध्ये सुरुमा पानीबाट हुने भुच्छे सुरु है। पानीबाट हुनेमा चाहिँ गली इरोसन, स्प्लास इरोसन, रिल इरोसन भए, त्यो कुरातिर गएन। हावाबाट हुने भुच्छे तीन प्रकारको, जसमध्ये सबैभन्दा पहिला हुने भुच्छे साल्टेसन इरोसन हो। योमा के हुन्छ भने सुन्नु होला, हावा धेरै स्पिडमा चल्दाखेरि माटोका तिनी कणहरू चाहिँ उछिटिन्छन्, उफ्रिने के जम्पिङ गर्ने प्रकारको माटोका कणहरू उछिटिएर चाहिँ हुन्छ यो भुच्छे भने त्यसलाई चाहिँ साल्टेसन इरोसन भन्छन् होइन। त्यसपछि हुने इरोसन भनेको सस्पेन्सन इरोसन दुई नम्बरको। यो सस्पेन्सन इरोसन भनेको चाहिँ कस्तो हो भने फेरि सस्पेन्सन इरोसन भनेको यो रोलिङ प्रकारको, जस्तो त्यहाँ चाहिँ तिनीहरू घर्सिने के, जस्तो हावाको वेगले गर्दा हावा चाहिँ बेसरी चल्यो अनि बिस्तारै जमिनमा माटो घर्सिँदै गयो, माटो चाहिँ रोलिङ हुँदै गयो, माटो चाहिँ खिचार्दै गयो भने त्यसरी हुने भुच्छेलाई सस्पेन्सन इरोसन भन्छ। जमिनमा चाहिँ माटो घिस्रिएर जमिनमा माटो चाहिँ हिँडेर हुने भुच्छे हो कि यो जमिनमा माटो हिँड्दै हुने भुच्छे हो। यो सीको उछिटिएर होइन, हो सस्पेन्सन बस भने बुझ्नु भएको छ नि, त्यो एकदम दबेर के, दबेर हुने भुच्छे, माटो चाहिँ बिस्तारै जमिनमा दब्दै हावाले बगाउँछ भने त्यो सस्पेन्सन इरोसन हो। हावाले फ्याट्टै उडाउँछ भने सर्फेस स्क्रिप इरोसन हो, यदि यो बुझ्नु होला है त। अनि यो सस्पेन्सन इरोसन चाहिँ ठुलो माटो बलौटे माटोमा हुन्छ यस्तो प्रायः, किन बलौटे माटो उड्न सक्दैन कि होइन। सस्पेन्सन इरोसन कुन प्रकारको माटोमा हुन्छ भन्दा यो बलौटे माटो हुन्छ, किनकि बलौटे माटो कण ठुलो हुन्छ, त्यो उड्न सक्दैन। यो ठुलो कुन भएको माटो के हुन्छ, सस्पेन्सन गाडी जस्तै दबेर हिँड्ने भयो, जमिनमा हावाले आगे पनि दब्ने भयो क्या त्यो। अनि सानो कुन भएको चिम्टाइलो माटोमा चाहिँ सर्फेस क्रिप इरोसन हुन्छ। यो भनेको चिम्टाइलो माटो मसिनो हुन्छ, त्यसलाई भुइँ उडाइदिन्छ क्या हावाले। अब यसको एन्सर के हुने भयो त, ए हुने भयो होइन। सुरुमा माटो उछिटिने कुरा सी थियो, यो बुझ्नु होला। यही क्वेसनमा चाहिँ होइन माटो दबेर माटो बगेर हुने भन्छ भने अब बी हुन्थ्यो है त। अनि यो 8 नम्बरको धेरै कुरा गर्न पर्दैन। सोह्रौँ योजनाको अन्तिममा कुल राष्ट्र उत्पादनमा कृषि क्षेत्रको हिस्सा कति हुनेछ भनेको छ, यसको कुनै व्याख्या हुँदैन, जति हुन्छ होइन। जिडिपीमा चाहिँ कृषिको योगदान घटाउने उद्देश्य रहेको छ र कुल राष्ट्र उत्पादनमा कृषिको योगदान घटिरहेकै छ, फेरि घटेकै राम्रो हो पनि विभिन्न दस्तावेजको उद्देश्य पनि घटाउने रहेको छ। कुल राष्ट्र उत्पादनमा विभिन्न दस्तावेजले घटाउने उद्देश्य राखेका छन्। ल बुझ्नु होला। बट सर मसिना कन त साल्टेसन यस्तो हो, मसिनो कन मसिनो कनै भयो। त्यो साल्टेसनमा के हो भने बिस्तारै हावाले चाहिँ उछिट्याउने हो क्या, त्यो मसिनो भयो भने बाक्लो भयो भने उछिट्टिने कुरा हो। यति कुरा बुझ्नु तपाईँले सर्टकटमा। अप्सन ए माटो उड्ने हो, तपाईँले के बुझ्नु भने अप्सन एमा लेखाएको छ नि यो सर्फेस क्रिप इरोसन, यो माटो उड्ने हो। अप्सन बीको माटो धसिरेर जाने हो, माटो बगेर जाने हो। मैले भन्दैछु त, ओहो परू समीरजीको च्याट आयो, सर सर्फेस क्रिपको भनिदिनु भन्नुभएको छ, म त्यही भन्दैछु त। उल्टो उल्टो भने मैले कि ए सरी उल्टो भएछ हो, नै उल्टो भएन, उडेर जाने ठिकै त भयो त। बी मिलाएको थियो फिजिकलमा, एकैछिन है, मैले ठिकै भने त एकछिन तपाईँले नै मलाई कन्फ्युज बनाइदिनु भयो। तपाईँले के के गरेर एकैछिन म हेरेँ है त, यसको यो एउटा इङ्ग्लिसबाट भएको स्लाइड छ होइन। हो ठ्याक्कै त्यो भएछ हो, यस्तो भएछ, मैले जे भने ठ्याक्कै यो ए र बीमा उल्टो भएछ, सरी है। म पनि ठ्याक्कै ठ्याक्कै कता कता यो इङ्ग्लिस पिडिएफ डाउनलोड गरेको थिएँ मैले होइन। सीको जे छ ठिकै छ, सीको होइन, सीको ठिक छ, सीको जे बन्ने हो त्यही नै हो, माटोका कणहरू जम्पिङ गर्ने कुरा नै हो। यस्तो यो रहेछ सर्फेसमा चाहिँ सर्फेस क्रिपमा के हुँदो रहेछ भने हो माटोका ठुला कणहरू धसेर हुने रहेछ यो सर्फेस अब होइन। अनि यो त्यसपछि सस्पेन्सन इरोसनमा चाहिँ मसिना कण उड्ने हुँदो रहेछ, हो एकदमै ठिक रहेछ होइन। मैले बोल्दाखेरि यहाँनिर एन्सर दुईटामा चाहिँ ठ्याक्कै उल्टो भन्ने हो। अगाडि भनेको मैले के भनेको थिएँ भने सर्फेसमा चाहिँ उड्छ भनेको थिएँ, सस्पेन्सनमा दब्छ भनेको थिएँ, दब्ने वास्तवमा सर्फेस, उड्ने चाहिँ सस्पेन्सन इरोसन रहेछ क्या।
ल यसको एन्सर चाहिँ बी नै हुने भयो है त। ठिक छ, एन्सर बी नै भयो। ल अब यो 8 नम्बरको छ, सोह्रौँ योजनाको अन्तिममा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको हिस्सा कति प्रतिशत हुनेछ भनेको छ। यो अब यसमा चाहिँ कुनै लजिक हुँदैन। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको हिस्सा अहिले 24.09 भने पनि हुन्छ, 24.1 भन्दा पनि हुन्छ। 24.09 र 24.1 को कुनै फरक छैन, उस्तै हो। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान घटिरहेको छ। कुल ग्रास्त उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान घटिरहेको छ र घटेकै राम्रो। फेरि कुल ग्रास्त उत्पादनमा कृषि योगदान घटिरहेको पनि छ र घटेकै राम्रो हो। र विभिन्न दस्तावेजले पनि घटाउने लक्ष्य राखेका हुन्छन्। यसमा सोह्रौँ योजनाको अन्तिममा कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति हुनेछ भनेको चाहिँ 21% हो। अब कुल ग्रास्त उत्पादनमा कृषिको योगदान चाहिँ किन घटेको राम्रो हो भने सुन्नु होला, कृषिको सेवा क्षेत्रको योगदानलाई उद्योग क्षेत्रको योगदानसँग जोड्नको लागि, कृषिको सेवा क्षेत्रको योगदान भन्दा उद्योग क्षेत्रको योगदान चाहिँ बढी होस् भनेर त्यो सेवा क्षेत्रलाई क्रमशः घटाउने र कृषिका उद्योगहरूलाई चाहिँ बढाउने भन्ने हुन्छ। त्यही भएर कुल ग्रास्त उत्पादनमा कृषिको योगदान चाहिँ घटेकै राम्रो भन्ने हुन्छ, त्यो कुरा बुझ्नु होला। त्यसपछि यो 9 नम्बर छ, कुन बालीको सामूहिक बिमा गर्न पाइन्छ? अहिलेका नयाँ बिमा लेखहरू दलहन बालीको पनि नयाँ बिमा लेख जारी भएको छ। डायरीमा चाहिँ के छ भने चैते धानको मात्रै सामूहिक बिमा लेख भनेको छ होइन, डायरीमा हेर्ने भने। तर बिमा लेख हेर्ने हो भने अहिले नेपालमा लागू भएका यो तिनटै जस्तो आँप र ओखरको बिमा लेख, आँपको छुट्टै बिमा लेख छ, ओखरको छुट्टै बिमा लेख छ, यसमा पनि सामूहिक बिमा गर्न पाइने भनेको छ। दलहन बालीको पनि नयाँ प्रकारको बिमा लेख जारी भएको छ, त्यहाँका त्यसका प्रिमियमका कुराहरू, त्यसमा पनि सामूहिक बिमा गर्न पाइने भनेको छ। र खाद्यान्न बालीमा अब डायरीमा हेर्दाखेरि चैत धानको मात्रै भनेको छ, चैत धानको मात्रै नभएर अरू सम्पूर्ण खाद्य बालीको पनि सामूहिक बिमा गर्न पाइने व्यवस्था अहिलेको बिमा लेखमा छ। त्यही भएर डायरी मात्रै पढ्दाखेरि हामीले चैते धानलाई देखे तापनि यसमा चाहिँ यस्तो बेला माथिका सबै हुन्छ भन्ने कुरालाई याद गर्नु होला है त। ल आँप ओखरमा पनि हुने भयो, दलहन बालीमा पनि हुने भयो र खाद्यान्न बालीमा पनि हुने भयो। अनि अर्को यहाँनिर छ क्वेसन नम्बर 10, यो त्यति यसको होइन व्यापक तरिकाले त छैन, यो कृषि विकास मन्त्रालयको एउटा नयाँ परियोजना उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम भनेर आएको छ, RHBAP कतिवटा जिल्लामा लागू हुँदैछ भनेर होइन, यो एकदमै नयाँ प्रकारको परियोजना हो। 2081 सालदेखि 2089 सालसम्म चाहिँ यसको अहिले अब यो त्यति होइन व्यापक रूपमा चाहिँ यसको प्रचार प्रसारण भएको छैन, कतै त्यस्तो भेटिन्न। यो 2081देखि 89सम्म चाहिँ अवधि रहेको होइन, विश्वमा चाहिँ आइफ्याडको सहयोगमा चलेको एउटा चाहिँ प्रोजेक्ट हो होइन। आइफ्याडले यसलाई आर्थिक सहयोग गरेको छ। 2081देखि लगभग 89सम्म यो प्रोजेक्ट चल्नेछ। र यो प्रोजेक्ट टोटल नेपालको चाहिँ 3वटा प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश होइन, 3टा प्रदेश लागू हुनेछ। यो लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका 21वटा जिल्ला र 81वटा स्थानीय तह, 21वटा जिल्लाको 81वटा स्थानीय तह, जिल्लाहरू 21वटा, स्थानीय तहहरू चाहिँ 81वटामा यो कायम हुनेछ होइन, यो चाहिँ बुझ्नु होला। किर्तिपुरमा यसको मुख्यालय रहेको छ, त्यो भएर 21 यसको एन्सर हुन्छ है। टोटल 3वटा प्रदेश मात्रै हो यो लागू भएको, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, 21वटा जिल्ला, 81वटा स्थानीय तह, अनि यो बुझ्नु होला होइन। यो चाहिँ किर्तिपुरमा यसको मुख्य कार्यालय छ। अब यो आर्थिक सहयोग यसमा धेरैको छ, नेपाल सरकारको पनि छ होइन, अन्य प्रदेश सरकारको, स्थानीय तहको पनि हुन्छ। तर मुख्य आर्थिक सहायता दिने भनेको आइफ्याड हो।
अन्तर्राष्ट्रिय कृषि विकास कोष भन्छ, त्यसले चाहिँ मुख्य गरी दिएको हो, यो कुरा बुझ्नु होला। अनि त्यसपछि अर्को क्वेसन चाहिँ यहाँनिर, कुन बाली कुन तरकारी के अरे आन्तरिक नियन्त्रण प्रणालीको सम्बन्ध, आन्तरिक नियन्त्रण प्रणालीको सम्बन्ध केसँग रहेको छ भनेको छ। यो इन्टरनल कन्ट्रोल सिस्टम एकपल्ट इक्जाममा आइसकेको क्वेसन पनि हो। विषादीसँग छैन होइन, असल कृषि अभ्याससँग पनि छैन, रासायनिक मलसँग पनि छैन। यो वास्तवमा चाहिँ के हो भने प्राङ्गारिक कृषिको प्रमाणीकरण गर्ने एउटा विधि अन्तर्गत पर्छ। प्राङ्गारिक कृषिमा एउटा सामूहिक प्रमाणीकरण भन्ने हुन्छ। जस्तो प्राङ्गारिक प्रमाणीकरणका चाहिँ विभिन्न विधि छन्, सामूहिक प्रमाणीकरण होइन, सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली, त्यसपछि होइन प्राङ्गारिक क्षेत्र घोषणा गर्ने कुराहरू, जसमध्ये आन्तरिक नियन्त्रण प्रणाली प्राङ्गारिक कृषि प्रमाणीकरणको लागि सबैभन्दा चलेको विधि हो। यसमा चाहिँ तेस्रो पक्षले चाहिँ प्रमाणीकरण गर्ने विधि हुन्छ होइन। यो आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो भने समूहले प्राङ्गारिक कृषि उत्पादन गर्दा आफूले उत्पादन गरेको वस्तुहरूको निगरानी आफैले गर्ने, आफूले उत्पादन गर्दा समूहका सबै सदस्यको उत्पादनलाई केयर गर्ने र अन्तिममा तेस्रो पक्ष कहाँ गएर प्रमाणीकरण गराउने विधि हो। यो नेपालमा सबैभन्दा धेरै चलेको चाहिँ प्राङ्गारिक कृषि प्रमाणीकरणको विधि अन्तर्गत पर्छ भनेर चाहिँ बुझ्नुहोला। त्यसपछि अर्को 12 नम्बर क्वेसन छ, कुन तरकारी बालीमा कलमी गर्न सकिन्छ? अब तपाईँहरूले फल तरकारी बाली भान्टा मात्रै बुझ्नुभयो होला, तर यो अरू पनि गर्न सकिन्छ। कलमी चाहिँ हामीले यो भान्टा मात्रै नभएर त्यहाँ दिएका अप्सनमा सबैमा हुन्छ, त्यहाँ दिएका अप्सन मध्ये चाहिँ सबैमा कलमी गर्न सकिन्छ। यो कलमी किन गरिन्छ खास गरी भने सबैमा है, लहरे तरकारी तरबुजामा पनि गरिन्छ होइन, अब यो फल तरकारी पनि गरिन्छ, भान्टामा गरिन्छ। कलमी भनेको ग्राफ्टिङ हो, फेरि ग्राफ्टिङ भन्न खोजेको हो। लहरे तरकारीहरू तिते करेलामा खासै हुँदैन, यो फर्सीमा हुँदैन, यो काँक्रो तरबुजा र खरबुजामा हुन्छ खास गरी, एकदमै चलेको काँक्रोमा। काँक्रोलाई के गरिन्छ भने सुन्नु होला, हामीले काँक्रो उत्पादन गर्दाखेरि फर्सीलाई चाहिँ रुटस्टकको रूपमा लिने, फर्सीलाई रुटस्टकको रूपमा लिइन्छ र फर्सीमा चाहिँ काँक्रो कलमी गऱ्यो भने के हुन्छ भने त्यसमा चाहिँ त्यो फेदमा लाग्ने, त्यो जरामा गाँठा बनाउने समस्याहरू होइन, नेमाटोडहरू भयो, अन्य समस्याहरू कम हुन्छ। अनि यो तरबुजालाई चाहिँ तपाईँहरू यो कुपिन्डो भन्ने कतिको सुन्नुहुन्छ होइन, यो प्रायः यो दसैँको टाइममा चाहिँ बलान्ने भन्ने गर्छन्। त्यो कुपिन्डोको रुटस्टक, कुपिन्डोको बेर्नामा तरबुजाको बेर्नालाई चाहिँ कलमी गऱ्यो भने त्यहाँ पनि यस्ता खालका रोगहरू लाग्दैन। र भान्टालाई चाहिँ जङ्गली भान्टासँग कलमी गऱ्यो भने यो नेमाटोड कन्ट्रोल हुन्छ होइन। त्यो भएर यो दुइटैमा गरिन्छ, लहर तरकारी पनि काँक्रो तरबुजामा पनि गरिन्छ र भान्टामा पनि यो गर्न सकिन्छ। यो चाहिँ बुझ्नु होला, लहर तरकारी बालीमा पनि गर्न सकिने यो र फल तरकारी बाली यो भान्टामा गरिन्छ। फल तरकारी सबैमा गर्ने होइन, फल तरकारी बाली चाहिँ सबैलाई गर्न पाइँदैन, भान्टा मात्रै हुन्छ फेरि यो। अनि अर्को 13 नम्बरको छ, यो आलुमा सिड प्लट प्रविधि कुन भौगोलिक क्षेत्रमा बढी उपयुक्त हुन्छ भनेको छ। अनि यो क्वेसन पनि एकदमै तपाईँहरूको लागि होइन नयाँ प्रकारको र अलि बढी सम्भावित प्रकारको हुनसक्छ। यो खास गरी इन्डियाको होइन, इन्डियाको चाहिँ यता उत्तर प्रदेशतिर एकदमै चलेको विधि हो। यो खास इन्डियाले विकास गरेको प्रविधि हो। यो हाम्रो उत्तर प्रदेश तिर चाहिँ यो खास बिहार क्षेत्र भन्ने हुन्छ नि, यो इन्डियाको पनि बिहार क्षेत्रमा चाहिँ भयङ्करै पपुलर प्रविधि हो। इन्डियामा चाहिँ यो इन्डियाले विकास गरेको प्रविधि खास गरी सुरुमा इन्डियाको पनि उत्तर प्रदेश अन्तर्गत बिहारतिर चाहिँ एकदमै चलेको प्रविधि। नेपालमा पछिल्लो समय चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदले यसको चाहिँ उपयुक्तता के छ, उपदेयता के छ भनेर त्यसको ट्रायलहरू परीक्षणहरू गर्दैछ भन्ने छ। सिड प्लट भनेको एउटा के हो भने आलुको बिउ उत्पादन गर्ने प्लट निर्धारण गर्ने, यो तराई बेल्टमा चाहिँ गरिन्छ। अब इन्डियामा त उत्तर प्रदेश सबै तराई हो, त्यो भएर त्यहाँ समस्या भएन। नेपालमा चाहिँ यसलाई खास गरी तराई क्षेत्रमा यो लागू हुन्छ यो प्रविधि। आलुमा सिड प्लट प्रविधि कुन भौगोलिक क्षेत्रमा बढी उपयुक्त हुन्छ भन्यो भने आलुमा सिड प्लट प्रविधि तराई बेल्टमा चाहिँ बढी उपयुक्त हुन्छ। र तराईमा यो सिड प्लट प्रविधि किन गर्ने हो भने यसका खास उद्देश्य, यसको मेन उद्देश्य के छ भने सुन्नु होला। तिनवटा उद्देश्य छन् यसका। एउटा आलुको जातीय शुद्धता कायम गर्नु, एउटा आलुको जातीय शुद्धता कायम गर्नु, एउटा रोगरहित बिउ भाइरस खास गरी जातीय शुद्धता कायम गर्नु एउटा उद्देश्य, अर्को उद्देश्य भाइरस अथवा अन्य रोगरहित बिउ उत्पादन गर्नु, खास गरी भाइरस मुक्त बिउ उत्पादन गर्नु, र अर्को चाहिँ लाई किरा हुने क्षेत्रमा बिउ उत्पादन गर्नु, लाई किराको क्षेत्र, लाई किराको प्रकोप कम हुने क्षेत्रमा बिउ उत्पादन गर्ने प्रविधि हो। जहाँ लाई किराको प्रकोप कम हुन्छ त्यस्तो बेला चाहिँ यो प्रविधि अपनाउने हो। लाई किराको प्रकोप धेरै हुँदाखेरि यो प्रविधि अपनाउन सकिँदैन। यो प्रविधिमा के गरिन्छ भने सुन्नु होला, जहाँ लाई किराको प्रकोप कम हुन्छ त्यहाँ मात्रै लागु हुन्छ यो प्रविधि। यदि लाई किराको प्रकोप धेरै हुन्छ भने त्यो ठाउँमा यो प्रविधि लागु हुँदैन। यो प्रविधिमा के गरिन्छ सुन्नु होला, तराईमा चाहिँ कार्तिकबाट आलुको बिउ रोपिन्छ पहिला एउटा कुनै प्लटमा। यो बुझ्नु होला यो प्रविधि। तराई क्षेत्रमा कार्तिक मङ्सिरतिर, कार्तिक महिनाभित्र खास गरी यो कुनै प्लटमा आलुको हामीले बिउ रोप्छौँ र त्यो कार्तिक महिनामा रोप्दाखेरि त्यति बेला चाहिँ लाई किराको प्रकोप कम हुन्छ के। त्यो कार्तिक मङ्सिरतिर लाई किराको प्रकोप अलिक कम हुन्छ। त्यो लाई किराको प्रकोप कम भएको बेला बिउ रोप्ने त्यहाँ। खास गरी यसको के बुझ्नु भने लाई किराको प्रकोप कम भएको समयमा बिउ रोप्ने आलुको। अनि त्यो आलुको बिउ रोपिसकेपछि त्यसबाट चाहिँ हामीले यस्ता बोटहरू छान्ने जुन बोटमा लाई किरा कति पनि लागेको छैन, जुन बोट एकदमै हेल्दी छ त्यो बोटलाई हामपुलिङ गर्ने पहिला सिस्टम हामपुलिङको आउँछ, अनि तिनी हामपुलिङ गरेका बोटबाट बिउ छान्ने हो कि। मानौँ तपाईँको बारीमा चाहिँ 400-500 आलुका बुट्टा छन् भने त्यसबाट 100-150 बुट्टा मात्रै छानिने भयो। अब त्यसबाट अर्को वर्ष चाहिँ बिउ रोपिन्छ भने हो त्यसरी स्थापना गरिएको प्लटलाई चाहिँ सिड प्लट भन्ने गरिन्छ होइन। यो बुझ्नु होला, यो आलुमा तिनवटा उद्देश्यले गर्दो रहेछ, गुणस्तरीय बिउ उत्पादन गर्ने उद्देश्यले, भाइरस मुक्त बनाउने उद्देश्यले र लाई किराको प्रकोप नभएको क्षेत्रमा बिउ उत्पादन गर्ने उद्देश्यले यो गराउने हो। खास गरी लाई किराको प्रकोप नहुने समय मात्रै यो गर्नुपर्छ। त्यही हो, कुनै प्लटमा आलु रोप्ने, त्यसबाट उत्कृष्ट छान्ने हो, हामपुलिङ गर्नुपर्छ, अरू कन्सेप्ट उस्तै उस्तै हो, यो कुरा बुझ्नु होला। भने यो तराई क्षेत्रमा चाहिँ बढी उपयुक्त प्रविधि हो। मध्य पहाडमा पनि गर्न सकिने हो, तर तराईमा चाहिँ अलिक बढी उपयुक्त हुने हो। अनि 14 नम्बर छ, छोटो दिन आवश्यक पर्ने प्याजको जात कुन हो? प्याज हिउँदे बाली हो। हिउँदे बाली लङ्गडे हुन् कि सर्डे हुन्? के हुन्? हिउँदे बालीहरू लङ्गडे हुन् कि सर्डे हुन्? हिउँदे बाली लङ्गडे हुन्। लाउँदाखेरि छोटो दिन भए तापनि तिनीहरूलाई फुल फुल्ने बेला लामो दिन चाहिन्छ। अब प्याज त हिउँदे बाली हो नि। प्याज यो क्वेसनले यदि प्याज मात्रै भनेको भए, यदि यो क्वेसनले प्याज मात्रै भने भए के हुन्थ्यो? लङ्गडे हुन्थ्यो होइन। अब यो क्वेसनमा त्यस्तो आएको भए त क्वेसनले त सिधै छोटो दिन भनिदिएको छ। अब प्याज त लामो दिनको बिरुवा हो, लामो दिनको प्रजाति हो नि होइन। रेड क्रियोल हिउँदमै खेती हुन्छ, लामो दिनको प्याजको जात हो, ठिक छ। नासिक एन 53 पनि हिउँदमा खेती हुन्छ, छोटो दिन आवश्यक के अरे लामो दिन आवश्यक पर्ने बिरुवा प्रजाति हो, ठिक छ। ए र बी रेड क्रियोल र नासिक 53 के भयो? लामो दिन आवश्यक पर्ने बिरुवा भयो। तर एग्री फाउन्डर डार्क रेड कस्तो भने फेरि गर्मी सिजनमा खेती हुन्छ, यसको चिसो सिजनतिर फुल फुल्ने हुन्छ क्या। त्यही भएर एग्री फाउन्डर डार्क रेड भन्ने प्याजलाई चाहिँ लाउने समयमा आजभोलि लाउने हो। यसलाई यसको लगाउने समय त आजभोलि हो, आजभोलि लगाएको प्याजलाई चाहिँ फुल फुल्ने बेला चिसो चाहिने हो। त्यो बेमौसमी हो नि त यो त होइन। त्यही भएर एग्री फाउन्ड डार्क रेड चाहिँ अफ सिजन भेराइटी भएको भएर यो चाहिँ छोटो दिनको भयो, यो अफ सिजन भएको भएरै हो, त्यही हो। अनि यो पुच्छर फाल्ने प्रविधि कुन बालीसँग सम्बन्धित छ भनेको छ होइन। केसमा फालिन्छ पुच्छर? पुच्छर फाल्ने प्रविधि केसँग सम्बन्धित छ भनिएको छ। अब अप्सनमा चाहिँ होइन अदुवा, अदुवामा चाहिँ बुर्नी, यदि बुर्नी निकाल्ने प्रविधि भने भए अदुवा हुन्थ्यो। पुच्छर चाहिँ अदुवा अलैँचीको फालिन्छ। हामीले अलैँचीको चाहिँ के हुन्छ, अलैँचीलाई अब घाममा सुकाइन्छ होइन, त्यसलाई चाहिँ पानी घटाउनु पर्छ कि, त्यसमा 80% 85% पानी हुन्छ, त्यसलाई घटाएर 10-12% ल्याउने हो। जस्तो अलैँचीको त्यो क्याप्सुल हुन्छ नि फल, त्यो अलैँचीको क्याप्सुलमा त धेरै पानी हुन्छ, 80-90% पानी हुन्छ। त्यसलाई हामीले सुकाएर के गर्छौँ, 10-12% पानीमा झार्छौँ। अनि त्यो जसको त्यो जब त्यसको पानी घटेर चाहिँ एकदम 10-12% चिसोमा आउँछ, त्यो के हुन्छ भने फलको टुप्पामा चाहिँ यो पुच्छर पुच्छर जस्तो आएको हुन्छ के, फलको टुप्पामा एउटा पुच्छर अलिकति के पला जस्तो हुन्छ। हो त्यो राखिराख्यो भने त्यसले चाहिँ गुणस्तर बिगार्छ। त्यो।
त्यो भएर एउटा चाल्नोहरू, त्यो अलैँचीलाई यो पुच्छर निकाल्ने चाल्नो भन्ने हुन्छ नि, चाल्नमा यसो हल्लायो भने त्यसले निमोर्दो रहेछ होइन। जसरी हुन्छ त्यो अलैँचीको फलमा चाहिँ आएको पुच्छर जस्तो भागलाई हटाउनुपर्छ। सुरुमै हटाउने होइन, जब हामीले त्यो 80-90% पानी भएको अलैँचीलाई सुकाएर 10-12%मा झार्छौँ त्यसपछि त्यसको पुच्छर प्रष्ट देखिन्छ अनि हटाउनुपर्छ होइन। नलाल्ने, पुच्छर हटाउने प्रविधि अलैँचीसँग चाहिँ प्राय सम्बन्धित प्रविधि हुन् भन्ने कुरा बुझ्नु होला है त। अनि ल अब 16 हामी कृषि प्रसारतिरको उसमा गयौँ। कृषकलाई नयाँ ज्ञान, सिप तथा प्रविधि प्रयोग गर्न सिकाउनु कुन प्रदर्शन हो? अब मिनिकिट प्रदर्शनमा के हुन्छ भने कृषकलाई नयाँ जात परीक्षण गर्न दिइन्छ। अनुसन्धानबाट आएको नयाँ जात कृषकलाई ल तिमीले यसो हेरिदेऊ त भनेर परीक्षण गर्न दिइन्छ, त्यसलाई सिकाउन दिएको होइन। अनि उत्पादन प्रदर्शनमा के हुन्छ भने संयुक्त प्रविधिहरूको महत्त्व देखाइन्छ। त्यहाँ धेरै प्रविधिहरू प्रयोग गर्दा उत्पादन बढ्छ है भन्ने महत्त्व देखाइन्छ उत्पादन प्रदर्शनमा, त्यो पनि भएन। नतिजा प्रदर्शनमा के हुन्छ, दुईवटा प्रविधि तुलना गरेर पुरानो प्रविधिभन्दा नयाँ प्रविधि ठिक छ भन्ने कुरा देखाइन्छ, त्यो पनि मिलेन। कुनै नयाँ ज्ञान सिप र प्रविधि सिकाउने भनेको खास तरिका प्रदर्शन हो। तरिका प्रदर्शनमा ल यसरी यसरी कन्याच्याउ खेती गर्नुलाई भनेर ज्ञान सिप सिकाइन्छ, यसरी यसरी यो खेती गर्नुलाई भनेर चाहिँ सिप सिकाइन्छ। त्यो भएर एन्सर यसको तरिका प्रदर्शन चाहिँ भयो। अब यही क्वेसनमा दुईवटा प्रविधिको तुलना गरी नयाँ प्रविधिको महत्त्व देखाउन के हो भने भए नतिजा हुन्थ्यो, संयुक्त प्रविधिको उपयुक्तता देखाउन भने भए उत्पादन प्रदर्शन हुन्थ्यो, कृषकलाई नयाँ जातप्रति प्रतिक्रिया लिन भनेको भए फेरि मिनिकिट प्रदर्शन हुन्थ्यो, त्यो भयो। अनि 17 नम्बर क्वेसन छ, कृषि प्रसार कार्यक्रम सञ्चालन गर्न नमुना छनौट गर्दा जो हाम्रो स्याम्पल डाटा हुन्छ, स्याम्पल तथ्याङ्क, क्युटो स्याम्पलिङ विधिबाट कसरी तथ्याङ्क सङ्कलन गरिन्छ भन्ने छ। क्युटोबाट चिट्टा प्रणालीमा के हुन्छ भने सुन्नु होला, धेरै भाग अथवा धेरै क्षेत्रफल, धेरै परिमाण भनौँ न, बाट चिट्टा हालेर कुन कुन ठाउँबाट लिने भन्ने हुन्छ, त्यसलाई चाहिँ हामीले चिट्टा प्रणाली भन्छौँ। त्यो धेरै ठाउँमध्येबाट चिट्टा हालेर चाहिँ अथवा लोटेरी जस्तो होइन, चिट्टा विधिबाट नमुना लिने कुरा भयो। जुन पर्छ पर्छ त्यहाँबाट, त्यो सँगै पनि पर्ने भयो, टाढा पनि पर्ने भयो, दुई तिनवटा नमुना सँगै उयो गराएको पनि हुन सक्ने भयो। चिट्टा विधि भने त्यस्तो जसलाई पनि पर्न सक्ने भयो भने चिट्टा त्यो हुने भयो होइन। त्यसपछि विभिन्न स्ट्रा मध्येबाट केही स्ट्रा छनौट भनेको कस्तो भने सुन्नु होला, एउटा निश्चित क्षेत्र हुन्छ, जस्तो मानौँ कुनै गाउँमा चाहिँ 10 हेक्टर जग्गा छ, निश्चित क्षेत्र 10 हेक्टर भयो, त्यो 10 हेक्टर जग्गाबाट कुनै एउटा जग्गा छान्ने, एउटा जग्गाभित्र पर्ने सबै छान्ने कि 10 हेक्टर त धेरै भयो नि, 10 हेक्टर मध्येबाट रामबहादुरको जग्गा छान्ने, रामबहादुरको जग्गाभित्रको चाहिँ सबै लिने है फेरि, त्यसलाई भन्छ विभिन्न स्ट्रा मध्येबाट केही स्ट्रा छान्ने, स्ट्राटा छान्ने। स्ट्राटा भनेको निश्चित क्षेत्र मध्येबाट एउटा क्षेत्र छान्ने हो। अनि लक्षित वर्गलाई छनौट भनेको कस्तो हो भने यो क्युटो स्याम्पलिङमा यो हुन्छ। वास्तवमा क्युटो स्याम्पलिङमा लक्षित वर्ग भनेको जस्तो कुनै गाउँमा महिला कृषक समूहको लक्षित भनेको महिला कृषक समूह हुने भयो, कुनै गाउँमा गएर दलित कृषक समूह पो हुने हो कि होइन, कुनै गाउँमा गएर भनौँ न सुत्केरी भएका महिलाहरूको तथ्याङ्क पो लिने हो कि, त्यो भएर लक्षित वर्गलाई छनौट गर्ने विधिलाई क्युटो स्याम्पलिङ भन्छ। अनि पर्पोज स्याम्पलिङ भनेको जुन उद्देश्यले डाटा लिने हो त्यसलाई चाहिँ पर्पोज स्याम्पलिङ भन्ने गरिन्छ। भने त्यो भएर क्युटो स्याम्पलिङ लक्षित वर्ग छनौटको लागि चाहिँ आवश्यक पर्ने भयो है त, यो कुरा बुझ्नु होला। त्यसपछि 18 नम्बर क्वेसन छ, तालिम कार्यक्रममा समस्या वा आवश्यकता पहिचान कति बेला गरिन्छ? समस्या वा आवश्यकता पहिचान त्यति बेला गर्न पर्यो जब कि हामी तालिम गर्छौँ भन्ने कुरा थाहा भइसकेपछि त्यो गरिहाल्न पर्यो। कुनै ठाउँमा तालिम गर्न पर्ने कुरा सुन्यो कि त्यो ठाउँमा गएर तालिमको आवश्यकता पहिचान गर्नुपर्छ। यदि उद्देश्य भइसकेपछि त तालिमको आवश्यकता किन पहिचान गर्न पर्यो? तालिमको आवश्यकता पहिचान भनेको के हो? कुनै पनि विषयवस्तुमा कृषकलाई त्यो तालिम आवश्यक हो कि होइन, कृषकले त्यो विषयवस्तुमा के कति कुरा जानेका छन् त उनीहरूले, अब उनीहरूलाई चाहिएको खास कुरा के हो त्यो पत्ता लगाउने कुरा तालिमको आवश्यकता पहिचान हो। भने त्यो त उद्देश्य बन्नुभन्दा पहिला त्यो चाहियो। उनीहरूको समस्या आइसकेपछि पो अथवा उनीहरूको आवश्यकता आइसकेपछि बल्ल उद्देश्य बन्ने हो। त्यो भएर तालिम कार्यक्रममा समस्या वा आवश्यकता पहिचान कति बेला गरिन्छ भन्ने अप्सनमा तालिम कार्यक्रम निश्चित भइसकेपछि भन्ने अप्सन ए छ, बीमा तालिमको उद्देश्य निर्धारण भइसकेपछि, सीमा तालिम प्रशिक्षक र प्रशिक्षार्थीको टुङ्गो लागिसकेपछि, तालिम कार्यान्वयन अवस्था भन्ने चाहिँ यसको एन्सर ए हुने भयो। अनि यसैमा है तालिमको पाठ्ययोजना कति बेला तयार पारिन्छ भने अब के हान्नुहुन्थ्यो यही क्वेसनमा है, अरू सबै क्वेसन यही।
तालिमको पाठ्ययोजना कति बेला तयार पारिन्छ भने हामी के हान्नुहुन्थ्यो? बी हुन्थ्यो नि, उद्देश्य नि भइसक्यो बल्ल पाठ्ययोजना बनाउने हो। उद्देश्यपछि के के पढाउने भन्ने हुन्छ, त्यसपछि बी उद्देश्य निर्धारण भइसकेपछि पाठ्ययोजना बनाइन्थ्यो। अनि अर्को नम्बरमा छ, हजुर सर, ल अर्को सुन्नु होला। नवाचार प्रक्रिया अथवा गरन प्रक्रिया अपनाउँदा उन्नत प्रविधिबारे राम्ररी बुझिसकेको, हेरिसकेको, फाइदा बेफाइदाको बारे पनि थाहा पाइसकेको भए तापनि प्रविधि ढिलो गर्ने कृषकहरू कुन वर्गका गरनकर्ता भनिएको छ? यहाँ सुन्नु होला, अप्सन ए को कस्तो कृषक हो त? यसलाई इनोभेटर, अप्सन ए को कस्तो कृषक बुझ्नु होला, इनोभेटर हो त्यो। इनोभेटर भनेको यस्तो कृषक हो जसले कुनै नयाँ प्रविधि सुन्ने बित्तिकै आफै लागू गर्न खोज्छ कि आफै त्यो प्रविधि लागू गरेर तत्पर रहन्छ त्यो कृषक। कुनै नयाँ प्रविधिको बारेमा सुन्ने बित्तिकै त्यो प्रविधिप्रति हैन चाहिँ कृषक आफै तत्पर भएर प्रविधि लागू गर्न खोज्छ भने त्यसलाई चाहिँ आफै खोजी गर्ने कृषक भन्छन्। यो राम्ररी बुझिसकेर ढिलो गर्ने कृषक हुँदा परेन। यो त कस्तो भने इनोभेटर भनेको त यति चलाक कृषक हो, यति बौद्धिक कृषक हो, यति चाहिँ होइन अब नौजवान कृषक हो, नयाँ प्रविधि थाहा पायो भन्ने बित्तिकै लागू गर्ने हो क्या। नयाँ प्रकारको कपडा आयो भन्ने बित्तिकै लाउँछन् नि कोहीले, त्यस्तो प्रकार। अनि यो अप्सन सीको जो प्रारम्भिक गरणकर्ता छ यो कस्तो कृषक हो भने फेरि सुरुमा चाहिँ नगर्ने, सुरुमै गर्न डर मान्ने, तर कसैले गर्यो कि फ्याट्टै गरिहाल्ने फेरि। जस्तो कोही होइन कतै केही झगडा पऱ्यो भने सुरुमा बोल्ने मान्छे एउटा हुन्छ नि, सुरुमै चाहिँ अब न्यु नखोज्ने, आफ्नो तर्फबाट कोही साथी अगाडि बोल्यो भने हो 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 भन्ने खालको हुन्छ नि कोही, याद गर्नुभयो झगडा पर्दाखेरि सुरुमा चाहिँ हात हाल्दा सुरुमा बोल्दैन, सुरुमा चुप बस्छ, जब एउटा बोल्छ यो बदमास हो भन्छ नि, हो हो बदमास हो भन्छ नि, पछि त्यस्तो खालको कृषक हो। सुरुमै लागु नगर्ने प्रविधि डर मान्ने, केही बुझिन्छ कि भत्किन्छ कि यो हुन्न क्या भन्ने प्रकारको। जब नवप्रवर्तक कृषकले गरेको देख्छ कि त्यसपछि सट्टै लागु गर्ने कृषक प्रारम्भिक गरणकर्ता, यो बुझ्नु होला। त्यसले गर्दा प्रारम्भिक गरणकर्ता भनेको त्यस्तो कृषक जसले चाहिँ कुनै नयाँ प्रविधि इनोभेटरले गरेको देख्ने बित्तिकै लागु गर्छ, तर सुरुमै गर्ने आँट गर्दैन भने त्यो यो एकदम बाठो कृषक हो। यो प्रायः हामी यस्तै पनि पर्छौँ धेरै जसो, होइन त। सुरुमै कुनै पनि काममा आँट नगर्ने, एउटाले गरेपछि त्यसमै गर्न खोज्ने। अनि अर्को अप्सन बीको जो प्रारम्भिक बहुसङ्ख्यक गरणकर्ता छ, यो भनेको फेरि कस्तो भने अरू कृषकले गरेको देखेर पनि प्रभावित हुने र प्रसार कार्यकर्तालाई सोधपुछ गरेर लागू गर्ने। यो त्यति ढिलो, यो पनि त्यति ढिलो गर्दैन यसले। यिनीहरू के गर्छन् भने आफूले अरू कृषकले गरेको पनि देख्छन् र प्रसार कार्यकर्तालाई यसो बुझ्छन् उनीहरूले। त्यस्ता कृषकहरू प्रारम्भिक बहुसङ्ख्यक गरणकर्ता भए। प्रसार कार्यकर्ताको चाहिँ एउटा सल्लाह सुझावलाई पनि मान्ने भयो तिनीहरूले र अरूले गरेको देखेर सिक्ने भयो। अनि यो विलम्बकारी बहुसङ्ख्यक गरणकर्ता भनेको यो लेट मेजोरिटी भनेको होइन, अप्सन बीको चाहिँ अर्ली मेजोरिटी हो, अप्सन डीको लेट मेजोरिटी। यो विलम्बकारी बहुसङ्ख्यक गरणकर्ता अथवा लेट मेजोरिटी कृषक भनेको प्रविधिको बारेमा उनीहरूले प्रष्ट बुझिसकेका छन्, हेरिसके, देखिसके, प्रविधि लागू नगर्ने पनि प्रविधि लागू गर्छन् उनीहरूले, मजाले गर्छन्, तर अलिक ढिलो गर्छन् क्या, बिस्तारै। यस्ता कृषकहरू हुन् जस्तो यस्ता व्यक्तिहरू, जस्तो कोही हामी किताब किन्ने बेला हुन्छ नि, बजारमा नयाँ नयाँ संस्करणको किताब आइसक्यो तर हामी पुरानै संस्करणको बल्ल किनेका छौँ भने, जस्तो अहिले बजारमा गोल्डन सातौँ कृषि पुस्तक आइसक्यो होइन, गोल्डन पुस्तक कृषि पुस्तक यस्तो भन्ने कुरा तपाईँले प्रष्ट बुझ्नु भएको छ। गोल्डन कृषि पुस्तक सातौँ आइसक्दाखेरि पनि अहिले छैटौँ पुस्तक किन्ने मान्छे हुन् क्या तिनीहरू। त्यो भएर विलम्बकारी भनेको प्रविधि लागू त गर्ने तर अलिक बिस्तारै त्यसको धेरै कुरा बुझिसक्यो लास्टमा गर्ने कृषक। लेखगाडो भनेको त झन् अब त्यो पछौटे कृषक पनि यसमा अप्सन त्यो छैन। त्यो भएर यसमा कुन कृषक पर्ने भयो त? उन्नत प्रविधिमा राम्ररी बुझिसकेको, हेरिसकेको, फाइदा व्यवहार थाहा पाइसकेको, तर पनि ढिलो खेती गर्ने के अरे ढिलो गर्ने कृषक कुन परे? अप्सन डीका परे है त, लेट मेजोरिटी परे, बी नै डी। अनि अर्को प्रमाणीकरण निकायको निगरानीमा प्रमाणित हुने बिउ कुन हो? प्रजनन बिउ। सुन्नु होला, नेपालमा बिउ बिजनका स्तरहरू चारवटा छन् प्रमाणीकरण पद्धतिमा। यथार्थ सङ्केत पत्र पद्धतिमा तिनवटा छन्, हाइब्रिड बिउमा तिनवटा छन्, उन्नत बिउमा दुईटा छन्। बिउका स्तर कति छन् भन्दा उन्नत बिउमा बिउका स्तर दुईटा छन्, हाइब्रिड बिउमा बिउका स्तर तिनवटा छन्, यथार्थ सङ्केत पत्र पद्धतिमा पनि तिनवटा छन् भने बिउ प्रमाणीकरण पद्धतिमा चारवटा छन्। जहाँ जतिवटा पद्धति जतिवटा स्तर भए पनि प्रजनन बिउ प्रजननकर्ताले आफै उत्पादन गर्छ र प्रजननकर्ताकै टिमबाट त्यसलाई प्रमाणित गराइन्छ। बिउ प्रमाणीकरण निकायले त्यसको प्रमाणित गर्दैन भने प्रजनन बिउ यसले गर्ने भएन। यो त प्रजननकर्ता आफैले उत्पादन गर्छन्, आफैले त्यसलाई प्रमाणित गर्छन्। उन्नत बिउ पनि प्रमाणीकरण निकायले प्रमाणित गर्दैन, किन उन्नत बिउ कृषकले उत्पादन गर्छ र कृषकले प्राविधिक रूपमा चाहिँ बिउको गुणस्तर जाँच गराइसकेपछि आफ्नो बिउलाई आफै उसले ट्याग लाउँछ, आफै जिम्मा लिन्छ उसले। त्यो भएर यो बिउ प्राविधिकले गर्छ बिउको चाहिँ, बरु बिउ प्राविधिकले चाहिँ उन्नत बिउको प्रमाणित गर्छ, कृषकले ट्याग लगाउँछ। यसमा पनि प्रमाणीकरण निकायले कुनै निगरानी गर्दैन, नियन्त्रण गर्दैन भने अप्सन बी पनि भएन। त्यसले गर्दा अप्सन ए र बी दुइटै नभइसक्यो, एन्सर डी कुनै पनि होइन भन्ने हुन्छ है त, कुनै पनि होइन यसको। सेटारिया इटालीका कुन बालीको वैज्ञानिक नाम हो भने चाहिँ यसमा धेरै कुरा जोडिनँ मैले। साइन्टिफिक नाममा के व्याख्या गर्ने हो, यसको एन्सर डी हो, कागुन होइन, फक्सटाइल मिलेटको वैज्ञानिक नाम हो यो, साइन्टिफिक नाम हो। यसको चाहिँ धेरै व्याख्या गर्न पर्ने आवश्यक छैन। अनि 22 नम्बर छ, बिउ बिजन नियमावली 2081 अनुसार प्रदेश मन्त्रालय अथवा प्रदेश समितिले कस्ता बालीका जातहरू सूचीकृत गर्न सक्नेछ भन्ने छ। जो नेपालमा चाहिँ पहिलाको पुरानो बिउ बिजन ऐन 2069 क्यान्सल भयो। बिउ बिजन ऐन 2069 क्यान्सल भइसकेपछि 81 आयो। 81ले के भनेको छ भने आयातित बिउ नेपालमै के अरे सुरुबाटै खेती हुने भन्छन्, के अरे त्यो उन्मोचनलाई सुरुबाटै अनुसन्धान हुन्छन् त्यस्ता बिउहरू र हाइब्रिड बिउहरूलाई केन्द्र राष्ट्रिय बिउ बिजन समितिले चाहिँ दर्ता अनुमोदन सूचीकृत गर्ने, रैथाने बालीका बिउलाई पनि राष्ट्रिय बिउ बिजन समितिले पनि गर्न पायो, प्रदेशले पनि गर्न पायो। रैथाने बिउलाई दुइटैले पाउने छ अबको व्यवस्थामा। सङ्घीय एसक्युसिसी जो हाम्रो समिति छ राष्ट्रिय बिउ बिजन समिति, त्यसले पनि पायो, राष्ट्रिय बिउ बिजन समितिले पनि पायो रैथाने बालीको, र प्रदेशले पनि पायो रैथाने बालीको है। अनि अहिले नेपालमा यो जिएमओ बिउहरूलाई दर्ता गर्न पाइने प्रावधान छ कि छैन? पहिला त निषेधै हो त्यो होइन। जस्तो राष्ट्रिय कृषि नीतिले पनि त्यसलाई नियमन गर्ने भनेको छ जिएमओ बिउहरूलाई, पहिला एसक्युसीले पनि नियमन गर्थ्यो। तर अहिलेको नियमावलीले के भनेको छ भने अहिलेको नियमावलीले जिएमओ बिउहरूलाई पनि दर्ता गर्न पाइने तब मात्रै पाइने जब जिएमओ बिउको चाहिँ जैविक सुरक्षाको ग्यारेन्टी उत्पादकले दिन्छ भने, जसले त्यसको विकास गरेको त्यो जिएमओ बिउको, त्यसले यदि जैविक सुरक्षाको ग्यारेन्टी दिन्छ भने त्यो बिउलाई पनि दर्ता गर्न पाइने जिएमओ बिउलाई भन्ने छ होइन। त्यो भएर अब यसमा चाहिँ रैथाने पर्यो प्रदेशले, यसलाई रैथाने प्रदेशले मात्रै गर्ने होइन, सङ्घले पनि गर्ने हो, प्रदेशले पनि गर्न पाउने भन्ने जस्तो हो क्या, यो बुझ्नु होला। अनि अर्को एमामेक्टिन बेन्जोइट विषादीको वेटिङ पिरियड कति हो, यसमा त के व्याख्या गर्ने हो र होइन। यसको एन्सर कति भयो, ए 10 दिन, यसमा धेरै कुरा गर्नै परेन, यसको व्याख्या गर्न आवश्यक छैन। अनि वेटिङ पिरियड भनेको पर्खिनुपर्ने समय होइन, वेटिङ पिरियड भनेको पर्खिनुपर्ने समय, पर्खिनुपर्ने समय भनेको विषादी प्रयोग गरेपछि बाली टिप्नको लागि पर्खिनुपर्ने समय हो, विषादी उपभोगको लागि होइन, टिप्न। त्यो विषादीको अवधि बाढीमै भ्याइनुपर्छ म्याद चाहिँ। 24 नम्बरको अति महत्त्वपूर्ण छ, विषादी अवशेष द्रुत विश्लेषण आरबिपिआर होइन, रेपिड बायोएसी पेस्टिसाइड रेसिड्यू म विषादी विश्लेषण आरबिपिआरमा डिटिसी परीक्षणबाट कुन विषादीको अवशेष पत्ता लगाइन्छ भनेको छ। डिटिसी भनेको डाइथियो कार्बामेट भने फेरि डाइरेक्ट टु कन्ज्युमर होइन, यसको फुल फर्म डाइथियो कार्बामेट। डाइथियो कार्बामेट भनेको डाइथिनियम 45 नाम गरेको विषादी हो यो। डाइथिनियम 45 अथवा म्यान्कोजेब भन्छ कि त्यसलाई, म्यान्कोजेब समूहको विषादीलाई डाइथियो कार्बामेट भन्छ। अब यो नेपालमा चाहिँ आरबिपिआर विधि अन्तर्गत आरबिपिआर तीनवटा विधिबाट विषादीको जाँच गरिन्छ। एउटा एसिएचई टेस्ट, एसिएचईबाट चाहिँ कार्बामेट विषादी, अर्गानोफस्फेट विषादी र ढुसीनाशक विषादीको अवशेष पत्ता लगाइन्छ यदि यो क्वेसनले त्यस्तो प्रकारको भनेको भए। अनि अर्को पिवाई टेस्ट भन्ने हुन्छ, पाइरेथ्रोइड टेस्ट। पाइरेथ्रोइडबाट चाहिँ सिन्थेटिक पाइरेथ्रोइड, यदि पिवाई टेस्टबाट भनेको भए अप्सन ए हुन्थ्यो। र डिटिसी भनेको भएर डाइथियो कार्बामेट भनेको म्यान्कोजेब हो, म्यान्कोजेबलाई व्यापारिक नाममा डाइथिनियम 45 भन्न पाइयो, त्यो भएर यसको एन्सर के भयो त, सी भयो। अनि अर्को छ 25 नम्बर, अमिलोजात फलफुलको फलमा खटिरा कुन कारणले देखिने समस्या हो? खटिरा भनेको क्याङ्कर हो होइन, क्याङ्कर भनेको खटिरे रोग हो नेपालीमा। अब सुन्तलामा खटिरे रोग केले गर्दा हुन्छ? ब्याक्टेरियाले गर्दा हुन्छ होइन। त्यो ब्याक्टेरिया केले सार्छ? लिफ माइनरले सार्छ, लिफ माइनरले त्यो ब्याक्टेरिया सार्छ। सुन्तलामा चाहिँ यो क्याङ्कर भन्ने समस्या ब्याक्टेरियाको कारणले गर्दा देखिने हो होइन। अब ठ्याक्कै 1 घन्टा भयो, आज अलि छिटो पनि भने मैले, किन हाम्रो सहभागिता कम छ।
अनि धेरैजना विद्यार्थीहरू इक्जाम दिन चाहिँ बाटोमा हुनुहुन्छ होइन। त्यो भएर तपाईँहरूको आज हुन त 25वटा क्वेसन मात्रै हो होइन, त्यो भएर पनि टाइम 1 घन्टा भएको हो। सो 50वटा भइदिए भए 2 घन्टा लाग्थ्यो होला। त्यो भएर अलि महत्त्वपूर्ण नयाँ प्रकारको क्वेसनहरू बनाएको थिएँ मैले धेरै पछि। आज चाहिँ होइन फिडब्याक क्लासमा उपस्थित भयो। अब चाहिँ त्यस्तो ग्याप हुँदैन, भोलिबाट हाम्रा क्लासहरू कन्टिन्यू भइरहेको छन् होइन। तपाईँहरू इक्जाम दिने साथीहरूलाई पुनः पनि एकदम अग्रिम शुभकामना, एकदम बेस्ट अफ लक। अनि यात्रामा हुनुहुन्छ, शुभ यात्रा, राम्रोसँग जानुहोला, स्वास्थ्यलाई केयर गर्नुहोला, इक्जाम चाहिँ सन्तोषजनक तरिकाले दिएर आउनुहोला, खुसी हुनुहोला है त। र भोलिबाट हुने क्लासहरू नियमित हुन्छन्, त्यो कुरामा त तपाईँहरूलाई थाहा छ। ल बाँकी कुराहरू भोलि हामी छलफलमा जोडिनेछौँ र यो तपाईँलाई यिनी क्वेसनहरूको हाइलाइट्सहरूको एन्सर ग्रुपहरूमा चाहिँ आउनेछन्, आन्सरले पठाइदिनुहुन्छ। ल हुन्छ, आजलाई क्लास यति हुन्छ। ल राजा यति भयो आज क्लास।
ए ल हुन्छ सर।